FM, great combination, 106.4 megahertz.
अस्थिर राजनीतिको घेराभित्र हराइरहेको राष्ट्रियताको सवाल।
हरेक समस्या चुनौती बीच रुमल्लिएको स्थानीयताको सवाल।
सयौं समस्याहरू जहाँ तहीँ, तर समाधान।
समसामयिक विषयमाथिको हाम्रो चासो, साथ तपाईँको।
Great Talk Time, Talk Time, Talk Time.
हरेक साताको सोम, बुध, बिहे साँझ 7 बजे।
Great FM 106.4 megahertz.
छुट्रानी।
Great Talk Time, Talk Time, Talk Time.
बधाई छ पूर्वी चितवनमै सर्वाधिक सुनिने radio Great FM Great Combination 106.4 megahertz Khairnar Parsa चितवनबाट बोलिरहेका छौँ। तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.greatfmonline.com का साथै हाम्रो पात्रोबाट र सँगसँगै यतिखेर भने तपाईँहरूले हाम्रो अफिसियल पेजबाट पनि प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र सँगसँगै सुन्दै पनि आइरहनु भएको छ। यो हो कार्यक्रम great talk time. Great talk टाइममा म छु रामेश्वर रिजाल र मसँगै आज हुनुहुन्छ विशेष गरी एकजना विशेष व्यक्तित्व। आज हामी एउटा विशेष व्यक्तिसँग विशेष कुराकानी गर्दैछौँ, जुन अहिले खैरे नगरपालिकामा यही असोज 9 गते हुन गइराखेको नेपाली काङ्ग्रेसको नगर अधिवेशन र नगर अधिवेशनमा पनि विशेष गरी सभापति पदका उम्मेदवार गुणराज श्रेष्ठ हुनुहुन्छ आज प्रत्यक्ष स्टुडियोमा हामीसँग कुराकानी गर्नको लागि। उहाँसँग हामी कुराकानी गर्छौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। गुणराज सर, यहाँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद रामेश्वरजी, आराम छु एकदमै।
के छ, आराम हुनुहुन्छ?
यहाँलाई?
अब चुनावमा त होमिने भइसक्यो होइन, कस्तो लागिराखेको छ?
हजुर हजुर
अब सुरुमै कुराकानी गरौँ होइन, तपाईँहरूले एउटा सुन्दर एउटा नारा पनि बनाउनु भएको छ, एक व्यक्ति एक पद अनि एक कार्यकाल, नेतृत्व विकासको मूल आधार नाराका साथ निर्वाचनमा होमिरहनु भएको छ।
हजुर।
खासमा यो एक पद एक व्यक्ति पार्टीभित्र या बाहिर?
धन्यवाद रामेश्वरजी। यो 14औं अधिवेशनमा हामी काङ्ग्रेस जनहरू सबै होमिरहँदाखेरि म पनि यो 14औं अधिवेशनमा नगर सभापतिको पदको उम्मेदवार मैले आज मात्रै घोषणा गरेको छु। र यहाँले जुन एक व्यक्ति एक पद एक कार्यकाल भन्ने कुरा जुन राख्नु भएको छ, वास्तवमै यो पार्टीभित्र मात्रै नभई सबै सङ्घ संस्थादेखि सबै ठाउँमा नै एक व्यक्ति एक पद र एक कार्यकालको अवधारणा हामीले अगाडि सार्नुपर्ने हुन्छ र यसलाई स्थापित गर्नुपर्ने हुन्छ। त्यसै कारणले मैले पार्टीभित्र पनि यस्ता चिजहरू यस्ता लाई लागू गर्न सकियो भने पार्टी अथवा सङ्घ संस्था सबै सबल र स्वस्थ रूपमा अगाडि बढ्छ भन्ने मान्यता हो। र जबसम्म एक व्यक्ति एक पद एक कार्यकाल भन्ने चिजलाई हामीले स्थापित गर्न सक्दैनौँ, हामीले अर्को नेतृत्व जन्माउन सक्दैनौँ। एक नेतृत्व जन्माउनको लागि लिडरले लिडर जन्माउने भन्छौँ हामी। लिडरले लिडर जन्माउनको लागि एक व्यक्ति एक पदको अवधारणा एकदमै जरुरी छ। त्यसलाई स्थापित गर्नलाई म यो सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, पार्टी मात्रै नभई सम्पूर्ण सबै खालका सङ्घ संस्थाहरूमा नि त्यो चाहिँ हामीले लागू गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
यो विषयको जुन अहिले नारा राखिरहनु भएको छ, यो नारामा चाहिँ यहाँको उम्मेदवारी घोषणापछि चाहिँ यहाँहरूले यो नारालाई स्थापित गराउन खोज्नु भएको या योभन्दा अगाडि पनि तपाईँले यो नारा सहित चाहिँ हुनुपर्छ भनेर जोडतोडका साथ चाहिँ राख्दै आउनु भएको थियो, के थियो?
होइन, मैले जति पनि सङ्घ संस्थाहरू हाँकेँ, यहाँलाई थाहा छ, मैले थुप्रै सङ्घ संस्थाहरू हाँकिसकेको छु। मैले उद्योग वाणिज्य सङ्घ खैरेनीको अध्यक्ष भइरहँदा र म अहिले म पूर्व अध्यक्ष भइरहँदा नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशको म कोषाध्यक्ष, म अरू पार्टीको चाहिँ बीपी अध्ययन प्रतिष्ठानको बाट।
बागमती प्रदेशको कोषाध्यक्ष पनि छु र अन्य अरू थुप्रै सङ्घ संस्थाहरूमा मैले काम गरिरहँदा मैले त्यस संस्थाहरूमा पनि एक व्यक्ति एक पदको अवधारणालाई नै लागू गर्दै मैले जहाँ जहाँ मैले काम गरेँ त्यो त्यो ठाउँमा मैले कहिले पनि दोहोऱ्याउने तेह्र्याउने कामहरू मैले गरिनँ। त्यस कारणले म अहिले पार्टीभित्र पनि यो कुरा स्थापित गर्न चाहन्छु, यो मान्यता स्थापित गर्न चाहन्छु। जबसम्म हामीले यो स्थापित गर्न सक्दैनौँ, हामीभन्दा पछाडि रहेका पुस्ताहरूले हामीलाई धिक्कार्ने छन् र उहाँहरूले यो चिज स्थापित गर्नको लागि म लगायत सम्पूर्ण मैले अहिले भनेको छु, म लगायत मेरा टिमहरू सबै यो चिज स्थापित गर्न लागि परेका छौँ र हामी नेतृत्वमा आयो भने यो लागू गर्नेछौँ। मैले भनेकै छु, म एउटा यस्तो व्यक्तित्व हो जसले आजको मेरो पत्रकार सम्मेलन अथवा मेरो घोषणा सभामा पनि मैले भनेको छु, म यो नेतृत्व नेपाली काङ्ग्रेसको 14 अधिवेशनबाट मैले नगर सभापति हुने अवसर मिल्यो भने, यहाँहरूले दिनुभयो भने म मात्रै पार्टीको जिम्मेवारी लिन्छु, कुनै पनि पदमा मैले आफूलाई लोभ गर्ने छैन भनेको छु। यो भन्न खोजेको कुरा के हो भने मैले पार्टी सङ्गठन गर्छु र म अरू जस्तै यहाँनिर स्थानीय निकायका निर्वाचनहरू हुन्छन्, त्यसमा मेयर उपमेयरका कुराहरू आउँछन्, सङ्घ प्रदेशका कुराहरू आउँछन्, त्यसमा मैले आफूले टिकट नमाग्ने अथवा लोभ नगर्ने अथवा दाबी नगर्ने। यसो गरिरहँदा के हुन्छ भने आफू नबन्ने भएपछि स्वार्थ हुँदैन। स्वार्थ नहुने बित्तिकै यो पार्टी अथवा सङ्घ संस्था जहाँ जहाँ भए पनि हामीले चाहिँ त्यसलाई स्वतःस्फूर्त आफूमा लोभ नहुने बित्तिकै सबै खालका चिजहरूलाई मिलाउन सकिन्छ। आफू हुने कि नहुने भनेर दोधार बनाइराख्दाखेरि आफ्नो मन र मस्तिष्कले के भन्छ, कहीँ न कहीँ त्यहाँभित्र लोभ पलाएको हुन्छ र स्वच्छ स्वस्थ हामीले परिकल्पना गरे जस्तो नेतृत्व आउन सक्दैन। त्यसै कारणले हामीले यो अवधारणालाई स्थापित गर्नलाई मैले खोजिराखेको छु।
अब असल भनौँ न, अब केही कामहरू 5 वर्षको अवधिमा सङ्गठनलाई व्यवस्थित गर्ने अथवा सङ्गठनलाई सुदृढ गर्ने चिजहरूमा अझ थप सुदृढ गरेर जानुपर्छ भनेर ती नेतृत्वहरूले फेरि आफ्नो उम्मेदवारी दावेदार गरिरहँदाखेरि त्यसमा चाहिँ यहाँहरूलाई त्यति ठुलो टाउको दुखाइ आपत्ति नै रहनुपर्ने चाहिँ के थियो भने त्यसले चाहिँ कहाँ कहाँ चिजहरू हानि गर्थ्यो होला, के छ यो? यस अलिकति सब मान्छेहरू जिज्ञासा पनि बनिराखेका छन्।
होइन रामेश्वरजी, यहाँ मैले अघि राखिसकेको छु, आफूलाई सधैँ त्यही ठाउँमा राखिरहन खोज्नेहरूलाई यो हामीले त्यस्तो गर्न हुँदैन। म अहिले पार्टीकै कुरा गर्छु, सङ्घ संस्थाको भन्दा पनि। पार्टी हाँकिरहँदाखेरि जहिले पनि लिडरले लिडर जन्माउनुपर्छ भन्ने मान्यता राख्छौँ हामी, र हामी सबैले राख्नुपर्छ पनि। एउटा लिडर आफू लिडर बनिसकेपछि अरू कम्तीमा पनि 20वटा लिडर जन्माउन सक्नुपर्छ। हाम्रो कार्य समिति, हाम्रो विधानले व्यवस्था गरेको कार्य समितिमा नै के भनेको छ भने त्यहाँभित्र सभापति, उपसभापति, त्यस्तै सचिवहरू, त्यस्तै अन्य कोषाध्यक्षहरू सबै खालका संरचना बनाइदिएको छ। त्यो किन बनाएको भन्दा तपाईँ सभापति भइसकेपछि अगाडि बढ्नुहोस् र त्यो ठाउँ खाली गर्दै अब पछाडिका उपसभापतिहरू, सचिवहरू, अन्य अरू कोही तयार हुनुहुन्छ त्यो त्यहाँ भने पार्टीभित्र भने उहाँले स्वस्थ प्रतिस्पर्धा गरेर अगाडि आउनु पाउनुपर्छ र उहाँको चाहिँ एउटा केरियर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। जबसम्म ठाउँ खाली हुँदैन रामेश्वरजी, जबकि पाइपमा हामी पानी हाल्छौँ, यताबाट पानी हालिरहँदाखेरि उताबाट पानी निस्किने ठाउँ भएन भने त्यो पाइप ब्रस्ट हुन्छ, पाइप फुट्छ। त्यस कारणले उतापट्टिको क्याप चाहिँ हामीले खोल्नुपर्छ र पानीलाई फ्लो हुन दिनुपर्छ। त्यस्तै यो चिज पनि त्यस्तै हो। हामीले पार्टीभित्र चाहिँ हाम्रा अग्रजहरूले हिजो गर्नुभएको योगदानको कदर गर्दै सबैजना त्यो यो काङ्ग्रेस भन्ने पार्टी चाहिँ यति राम्रो सुन्दर बीपीको विचारमा चाहिँ सबैजना समाहित हुनुभएको छ। बीपीको विचारलाई मूल मन्त्र बनाउँदै पार्टीमा लाग्नुभएका साथीहरूले, अगाडिका साथीहरूले त्यो बाटो खोलिदिनु भएन भने पछाडिका चाहिँ अब आउने पुस्ताहरू त्यो अगाडि बढ्न सक्नुहुन्न र लिडर बन्न सक्नुहुन्न। सधैँ आफू होइन अरूलाई बनाउनुपर्छ भनेर लाग्ने गुणराज श्रेष्ठ आज आफै यो 14 अधिवेशनमा होमिएको छ। मैले 13औं अधिवेशनमा पनि मैले साथीहरूलाई बनाउनको अरू साथीहरूलाई ल साथी तपाईँहरू बन्नुपर्छ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर मैले निकै सहयोग गरेँ र अहिले कता यता कता कतै त्यस्तो देखिएको जस्तो मात्र हो, अन्यथा पार्टीभित्र आन्तरिक चाहिँ अधिवेशन हो, यसमा खास त्यस्तो कुरो त केही पनि छैन। फेरि पनि यसलाई स्थापित गर्नुपर्छ।
एक व्यक्ति एक पद एक कार्यकाल भनेर हामीले स्थापित गर्नुपर्छ र हामी सबैजनाले यसमा साथ सहयोग गर्नुपर्छ भन्ने नै लाग्छ रामेश्वरजी।
हाम्रो रेडियो ध्वनिबाट पनि धेरै श्रोताहरूले सुनिरहनु भएको छ र प्रत्यक्ष रूपमा हाम्रो अफिसियल पेजबाट पनि हेरिरहनु भएको छ। सँगसँगै एकजना श्रोताले, यहाँ दर्शकले पनि भनौँ, उहाँले हेर्नु पनि भएको छ र यहाँ म्यासेज गर्नुभएको छ, नेतृत्व विकास नभएको भए तपाईँलाई उद्योग वाणिज्य सङ्घमा त्यही नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व विकाससँगै लिएर आएको होइन र? यो प्रश्नको जवाफ तपाईँसँग के छ भनेर सोध्नु भएको छ।
धन्यवाद। साथी को हुनुहुन्छ, मैले उहाँलाई के भन्न चाहन्छु, नेतृत्व विकास गरेर म पार्टीमा 9 अधिवेशनदेखि पार्टीमा लाग्दै आएको र पार्टीको काम सँगसँगै मैले आफूलाई व्यवसायमा पनि स्थापित गर्दै र मेरो व्यवसाय व्यवस्थित गर्दै मैले मेरा परिवार व्यवस्थित गर्दै आएको र मैले मेरै पार्टी नेपाली काङ्ग्रेसकै जगमा उभिएर मैले उद्योग वाणिज्य सङ्घ खैरेनीको अध्यक्ष हुने अवसर पनि मैले पाएँ र मलाई पार्टीले सहयोग गरेकै हो र म नेतृत्वमा गएकै हो। र मैले गरेका कामहरू मैले एक कार्यकाल मैले गरेँ र दोस्रो कार्यकाल धेरै साथीहरूले मलाई भन्दै हुनुहुन्थ्यो तपाईँ दोस्रो पटक पनि गरिदिनुहोस्, मेरै नेतृत्वले भन्नुभएको थियो, तर मैले त्यो कुरा अस्वीकार गरेँ।
हजुर हजुर।
म जेसिसको पनि प्रोडक्ट हो, म जेसिसमा लागेर जेसिसको प्रोडक्ट, जेसिसको मूल मन्त्र भनेकै एक व्यक्ति एक पद एक कार्यकाल। त्यस कारणले मैले उद्योग वाणिज्य सङ्घको आफ्नो कार्यकाल स्वर्णिम बनाउँदै, यहाँहरूलाई थाहा छ मेरो उद्योग वाणिज्य सङ्घको कार्यकाल स्वर्णिम बनेको छ। यहाँहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, म त्यसरी नेतृत्व विकास गर्दै आएको काङ्ग्रेसकै जगमा र जेसिसको जगमा म चाहिँ नेतृत्व मैले सम्हालेको हो।
यहाँले अघि नै पनि उम्मेदवारी घोषणामा भन्नुभएको थियो, यहाँले 10वटा पदमा एउटा जिम्मेवारी सम्हालेर नेतृत्वदायी भूमिका निर्वाह गरेर आइसक्नु भएको छ। कुन कुन क्षेत्रमा तपाईँका राजनीतिक पृष्ठभूमिहरू, नेतृत्व गरेका पृष्ठभूमिहरू यतिखेर हामीले चर्चा गर्नुपर्दा, स्मरण गर्नुपर्दा चाहिँ कुन कुन पदहरू नेतृत्व गरेर आउनुभयो होला?
मैले यो अधिवेशनमा होमिँदै गर्दाखेरि म आफै काङ्ग्रेसको 9 अधिवेशनमा त्योभन्दा अगाडिदेखि नै लागिरहेको थियो। हामी विद्यालयमा पढ्दादेखि नै विद्यालयमा अधिवेशन हुन्थ्यो पहिला पहिला, अहिले कलेजमा मात्रै हुन्छ, त्यही पनि कयौँ वर्षदेखि नेवी सङ्घहरू चाहिँ बनेका छैनन्।
हजुर।
त्यही बेलादेखि जब हामी खैरनी माध्यमिक विद्यालयमा पढ्दै गर्दादेखि हामी नेवी सङ्घमै लागेर आफूलाई आफ्नो शिक्षामा अगाडि बढाउँदै गयौँ र कहिले पनि हामीले आफूलाई यो नेतृत्वमा लानुपर्छ भन्ने मान्यता नराखिकन अरूलाई बनाउनुपर्छ र हामीले उहाँहरूलाई अगाडि बढायौँ भने भोलि हामी पनि अगाडि बढ्न पाउँछौँ भनेर सुरुमा त मैले यो 13औँ अधिवेशनमा आएर क्षेत्रीय प्रतिनिधिको रूपमा म आएँ। क्षेत्रीय प्रतिनिधिको रूपमा मैले वार्ड नम्बर 3 बाट आएँ। त्यसपछि मैले यो क्षेत्रको क्षेत्रीय सदस्य हुने अवसर पाएँ। मैले मनोनित, त्यो पनि मैले कुनै पनि पार्टीमा योगदान नगरेको भए मलाई मनोनित गरेर ल्याउनु हुनु थिएन होला। त्यसपछि मैले त्यही दौरानमा उद्योग वाणिज्य सङ्घ खैरेनीको नेतृत्व गरेँ। मैले चाहिँ यो बीपी अध्ययन प्रतिष्ठान बागमती प्रदेशको म अहिले पनि त्यो चाहिँ नेतृत्वमा छु, भाइटल पोस्टमै छु, कोषाध्यक्ष हुँ। म चाहिँ उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशको चाहिँ म चाहिँ कोषाध्यक्ष छु। मैले विभिन्न सङ्घ संस्थाहरू हाँक्दै आएँ। म जेसिसको अध्यक्ष भएँ, म अहिले रोटरी क्लब अफ पूर्वी चितवनमा छु। मैले थुप्रै सङ्घ संस्थाहरूमा काम गरिसकेको छु। त्यस कारणले मलाई काम गर्नको लागि मसँग जुन ज्ञान सिप छ त्यो मैले गरिरहेको छु र मेरा व्यावसायिक फर्महरू पनि छन्। त्यो व्यावसायिक फर्ममा पनि मैले सबै फर्महरूको चाहिँ म त्यहाँको चाहिँ अध्यक्ष हुँ। मलाई व्यावसायिक क्षेत्रमा पनि मैले गरेका सफलताहरू, जुन मेरा उद्योगहरू छन्, मसँग भएका उद्योगहरूको पनि म सबै उद्योगहरूको अध्यक्ष छु म अहिले।
अब गुणा सर, म तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो, यो आम जिज्ञासा पनि छ, तपाईँलाई नै मतदान चाहिँ किन?
धन्यवाद रामेश्वर सर। मलाई नै मतदान किन? सर्वप्रथम सबैभन्दा पहिला त मैले मेरा आम चाहिँ काङ्ग्रेसी साथीहरूलाई मैले अनुरोध गरेको छु। मेरो पहिलो एजेन्डा भनेकै एक व्यक्ति एक पद एक कार्यकाल, म त्यसलाई स्थापित गर्न चाहन्छु। त्यस कारणले मलाई मत दिनुहोस्। दोस्रो, मैले आज घोषणा गरेको टिमलाई हेर्नुहोस्, म गुणराज श्रेष्ठ लगायत मेरा चाहिँ उपसभापतिहरू हुनुहुन्छ विष्णुभक्त नेउपाने, जो नेपाल सरकारको चाहिँ रिटायर भएर कृषि सेवा केन्द्रमा प्रमुखको रूपमा यहीँ खैरहनी सेवा केन्द्रमा 12-13 वर्ष काम गर्नुभएको रिटायर चाहिँ सरलाई मैले, कृषिका विज्ञ सरलाई मैले मेरो टिममा उपसभापतिको रूपमा प्रस्तुत गरेको छु। त्यस्तै मुकुन्द प्रसाद चौधरी, जसलाई पार्टीले पत्याएर टिकट दिइसकेको छ, अघिल्लो स्थानीय निकायको निर्वाचनमा वार्ड नम्बर 9बाट उहाँले पार्टीले नै पत्याएर टिकट लिनुभयो। विविध कारणले उहाँलाई मत पुगेन, आफ्नो ठाउँमा छ र नगर कार्य समितिको सदस्य पनि हुनुहुन्छ उहाँ। उहाँले आफूलाई अपडेट गर्ने क्रममा अब अगाडि जानुपर्छ भन्ने क्रममा मुकुन्द प्रसाद चौधरी जस्तो व्यक्तित्वलाई मैले उपसभापतिमा चाहिँ उहाँलाई प्रस्तुत गरेको छु, यहाँहरूको माझमा प्रस्तुत गरेको छु। अर्को सचिव हुनुहुन्छ मसँग, तपाईँले आज हेर्नुभयो टिकादत्त इटनी, जसलाई पवन पनि भन्छौँ हामी, उहाँ 2 नम्बर वार्डको वडा सभापति हुनुहुन्थ्यो, भर्खरै निर्वर्तमान हुनुभयो। 14औं अधिवेशनबाट उहाँलाई चाहिँ उहाँले पद हस्तान्तरण गरेर जानुभयो र सर्वसम्मतबाट सब वडा आफ्नो वडा सर्वसम्मत बनाउनु भयो। उहाँ नेपाली काङ्ग्रेसको तर्फबाट स्थानीय निकायको निर्वाचनमा उहाँ वडा अध्यक्षको रूपमा विजयी हुनुभएर अहिले कार्यरत हुनुहुन्छ। उहाँ जस्तो एउटा विज्ञता हासिल गरेको र काङ्ग्रेसकै कुरा गर्ने हो भने उहाँ काङ्ग्रेसको संसदीय दलको नेता पनि हुनुहुन्छ। आज खैरहनी नगरपालिकामा काम गरिसकेको विज्ञ व्यक्तित्व हुनुहुन्छ उहाँ। त्यस्तै अर्को मेरो मेघनाथ सुवेदी भन्ने एकजना भाइ, मैले भाइ भन्छु उहाँलाई, उहाँ मेरो सचिवको रूपमा प्रस्तुत हामीले गरेका छौँ। उहाँ नेवी सङ्घको राजनीतिमा राम्रो दखल राख्ने र नेवी सङ्घका अहिलेका चर्चित नेताहरूसँग उहाँले काम गर्ने अवसर पाउनुभएछ। त्यो चिजलाई अब पार्टीमा ल्याएर म चाहिँ काम गर्न सक्छु भनेर उहाँलाई हामीले सचिवको रूपमा चाहिँ हामीले प्रस्तुत गरिसकेका छौँ। अर्को बहिनी हुनुहुन्छ नेवी सङ्घबाटै, अर्को रामकृष्ण चौधरी भन्ने चाहिँ हाम्रो एकजना चाहिँ साथी हुनुहुन्छ, जो चाहिँ यो कारखाना मजदुर सङ्घको चाहिँ सदस्य हुनुहुन्छ, जो कि पार्टीमा काम गरिसक्नु भएछ, कुनै न कुनै रूपमा पार्टीमा काम गरिसक्नु भएछ। यस्ता व्यक्तित्वहरूलाई लिएर म पार्टीलाई सुदृढ बनाउनको लागि उहाँहरूको टिमलाई लिएर हिँडेको छु, जसलाई कि भोलिदेखि नै यदि हामीलाई मत पुगे पनि नपुगे पनि अथवा हामी निर्वाचित भए पनि नभए पनि हामीले भोलिदेखि नै काम गर्न सक्ने व्यक्तित्वहरूलाई, विज्ञ व्यक्तित्वहरूलाई हामीले लिएर चाहिँ टिम बनाएको छौँ। यो टिमलाई खैरहनी नगरपालिकाका बासिन्दाहरूले अथवा नेपाली काङ्ग्रेसका जति पनि प्रतिनिधि आउनुभएका छ, उहाँहरूले जति पनि नेपाली काङ्ग्रेसभित्र रहनुभएका क्रियाशील सदस्य हुनुहुन्छ, उहाँहरूले यसको मूल्याङ्कन गर्नुहुनेछ र गुणराज श्रेष्ठ जस्तो व्यक्तित्वलाई हामीले मत दिनुपर्छ भनेर मत दिनुहुन्छ। दुई तिनवटा कुराहरू के छ भने गुणराज श्रेष्ठले जुन कुराहरू अगाडि सारेको छ त्यो कुरा गुणराज श्रेष्ठले पुरा गर्न सक्छ भन्ने आधारकै रूपमा उहाँहरूले मत दिनुहुनेछ।
यसको अर्थ चाहिँ सिधा सिधै यसको अर्थ चाहिँ समावेशी बनाउनु भएको छ होइन? तपाईँले यो आफ्नो सबै पदाधिकारी जति पनि तपाईँका प्यानलमा रहनु भएको छ पदाधिकारीहरू, उहाँहरू चाहिँ एकदम समावेशी बनाउनु भएको छ,
एकदमै अभियसली नै मैले भन्नुपर्छ, मैले यहाँ सबै खालका एकदमै भूगोल हेरेर मैले बनाएको छु।
क्षेत्रगत रूपमा अथवा जातीय रूपमा होइन, लैङ्गिक रूपमा।
मैले भूगोल हेरेको छु, जाति पनि हेरेको छु, मैले लिङ्ग पनि हेरेको छु।
हजुर
म तपाईँलाई एकदमै जोड दिएर भन्न चाहन्छु, अमृता उप्रेती बहिनी मेरो टिममा महिला, यो मेरो टिममा मात्रै होइन, सायद मलाई लाग्छ यो दौरानमा नै पदाधिकारीको रूपमा सायद महिला उहाँ मात्रै हुनुहुन्छ, अन्य अर्थ लागेन भने महिला हुनुहुन्छ।
हजुर।
मैले यो चौधरी समुदाय जहाँ कि खैरेनीमा सबैभन्दा बढी चौधरीहरूको नै बाहुल्यता छ भन्ने मान्यताका साथ हामीले स्थानीय निकायका निर्वाचनमा पनि दुवै थरीका पार्टीका दुई थरीका चाहिँ नेपाली काङ्ग्रेसको अथवा त्यतिखेर नेकपा एमालेका दुईटै उम्मेदवारहरू चौधरी हुनुहुन्थ्यो, मेयरका प्रत्याशीहरू। त्यसले पनि के बुझाउँछ भने चौधरी समुदायको बाहुल्यता अलि बढी छ कि खैरेनीमा भन्ने पनि देखिन्छ। त्यहाँले यो त्यो मात्रै भन्न खोजेको होइन, फेरि मैले समावेशी नै बनाएको छु होइन। र मैले भूगोल पनि वार्ड नम्बर 3बाट गुणराज श्रेष्ठले प्रतिनिधित्व गर्छ, वार्ड नम्बर 4बाट विष्णुभक्त नेउपानेले प्रतिनिधित्व गर्छ, वार्ड नम्बर 9बाट मुकुन्द चौधरीले प्रतिनिधित्व गर्छ, वार्ड नम्बर 2बाट टिकादत्त इटनी पवनले नेतृत्व गरिरहेको छ भने मेघनाथ सुवेदीले 5बाट गर्दै हुनुहुन्छ र अमृता उप्रेती बहिनीले 10बाट गर्दै हुनुहुन्छ। यसले के बुझाउँछ भने हामी सबै भूगोल पनि समेट्ने प्रयास गरिरहेका छौँ र हामीले चाहिँ यो महिलाहरूलाई एक दुईवटा कुराहरू आउँछ, महिलालाई किन पछाडि पारियो भन्ने कुरा आउँछ। त्यसले महिला पनि मैले यो टिममा राखेर सबै खालका युवाको रूपमा चाहिँ हामीले चाहिँ मेघनाथ सुवेदीलाई युवा विद्यार्थीको रूपमा उहाँलाई प्रस्तुत गरेका छौँ भने यस्तो पाको उमेरका सबैभन्दा अझै मैले भन्नै पर्दा त गुणराज श्रेष्ठभन्दा पनि यो विष्णुभक्त नेउपानेहरू, त्यसपछि टिकादत्त इटेनीहरू नै नगर सभापति बन्नुपर्ने हो। फेरि परिस्थितिले के लिएर आयो भने गुणराज श्रेष्ठले नै एकपटक चाहिँ यो पटक चाहिँ यो विधानले दिएको कार्यकाल एक कार्यकाल चाहिँ गुणराजलाई नै गराउनुपर्छ भन्ने भएर मैले नै उम्मेदवारी प्रस्तुत गरेको छु।
अब यो आसन्न 9 गतेको यो महाधिवेशनको भनौँ न खैरेनीको यो निर्वाचनमा यहाँ र यहाँको टिमले कति मतको अन्तरले जित्ने अनुमान गर्नुभएको छ होला? केही अनुमान त पक्कै छ।
रामेश्वरजी, अब यो गाह्रो चिज तपाईँले मलाई पस्किदिनु भयो। म यस्तो व्यक्ति हो, मैले आज मेरो घोषणा कार्यक्रममा भनेको थिएँ होइन, कहीँ म मत गनेर बसिरहने भन्दा पनि म सबै साथीहरूको विश्वास जित्ने मान्छे हो।
कति के त शङ्का छ कि छैन तपाईँको टिम? शङ्का त छैन।
म विश्वास जित्न चाहन्छु, म उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। मलाई यहाँहरूले मत दिनुभयो भने म यहाँहरूको घर दैलोमा बसेर काम गर्छु भनेको छु, म गर्छु पनि। मैले गरेका कामहरू यहाँहरूले स्मरण गर्नुहोस्, एकचोटि बुझ्नुहोस्, आफ्नो मनले आफ्नो मस्तिष्कले एकचोटि हेर्नुहोस्। त्यस कारणले यो सङ्ख्या यति भन्नेमा चाहिँ म त्यता नजाउँ जस्तो लाग्छ, तर विजय निश्चित छ, सुनिश्चित छ। त्यस कारणले यो सङ्ख्यातिर हामी गइरहँदाखेरि फेरि मेरा सम्पूर्ण मतदाताहरूको अवमूल्यन गरेको जस्तो हुन्छ जस्तो लाग्छ। त्यही भएर जति पनि हुनुहुन्छ हाम्रा मतदाताहरू, उहाँहरू सबैले नै मत दिनुहुन्छ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु र मैले विश्वास गरेको छु।
तपाईँले मात्रै जित्नुहुन्छ कि तपाईँको सिङ्गो प्यानलले नै जित्ने आशा गर्नुभएको छ?
रामेश्वरजी, एउटा कुरा के हो भने हामी विश्वास गर्छौँ र हामीले विश्वास सबैमा गर्नुपर्छ र विश्वास दिलाउनु पनि पर्छ। गुणराज श्रेष्ठले मात्रै जितेर कुनै अर्थ राख्दैन। म मेरो प्यानल सबै, यसलाई प्यानलै भनौँ, अब यो गलत अर्थ नलागेमा यो सबै खालका टिमहरू नै हामीले विज्ञ टिमहरू छ यसमा, हेर्नु होला तपाईँ, कुनै पनि व्यक्ति कमजोर छैन, कुनै पनि व्यक्ति यहाँ चाहिँ सबै रिटायर भएका मान्छेहरू, वडा हाँकिसकेका मान्छेहरू, पार्टीले पत्याइसकेका मान्छेहरू, नेविसङ्घमा काम गरिसकेका व्यक्तित्वहरू, सबै खालका चाहिँ यो रामकृष्ण चौधरी भन्ने पनि उहाँ यो मजदुर युनियनमा कारखाना मजदुरको चाहिँ सङ्गठन हाँक्नुभएका व्यक्तिहरू, उहाँ जस्तो व्यक्तिहरूलाई लिएर हामीले हेर्दाखेरि कसैलाई पनि हामीले शङ्का गर्न पर्ने छैन। यो अमृता उप्रेती बहिनी अभियसली नै उहाँ महिला एकमात्र भएको र सम्पूर्ण महिलाले उहाँलाई मत दिनुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र हामी सबै टिमै यो 14औं महाधिवेशनमा पर्सि हुने 9 गतेको चाहिँ अधिवेशनमा हामी सबै टिमै विजयी हुने कुरामा मलाई कुनै शङ्का छैन। सबै आम मेरा चाहिँ मतदाता आमा बुवा दिदीबहिनी दाजुभाइ साथीभाइ सब सम्पूर्णले हामी सबैलाई मत दिएर विजयी गराउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु।
एकदम समयको अन्तमा छौँ, धेरै कुरा हामी गर्दैनौँ, तर पनि एउटा प्रश्न चाहिँ आइहालेको छ होइन, रामप्रसाद अधिकारीले लेख्नु भएको छ, म त्यही प्रश्न जस्ताको त्यसै राख्छु। अब के भन्नु खोज्नु भएको छ, अब आउने सभापतिले आफू बाहेक अरूले मेयरको टिकट पाए मोबाइल अफ गरेर बस्ने कि नबस्ने भनेर सोधिदिनु पर्यो भनेर सोधिदिनु भएको छ।
बडा यो सान्दर्भिक पनि छ अहिले हेर्दाखेरि।
हजुर।
अरूले पायो भने भन्ने मसँग कुरै छैन कि। म यस्तो व्यक्ति हो, मैले आज पनि भनिसकेको छु, कुनै पनि लाभको पदमा गुणराज श्रेष्ठले दाबी गर्ने छैन भनेर भनिसकेको छ। त्यस कारणले कहीँ मलाई मोबाइल अफ गर्न पर्ने कारणै छैन, किनभने म आफू होइन, कुनै पनि व्यक्ति अथवा कुनै पनि नाम लिङ्गसँग मलाई कुनै पनि मतलब छैन। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयले दिएको टिकट जसले ल्याउन सक्नुहुन्छ, म राम्रो मान्छेले टिकट ल्याउनु पर्छ भन्ने मान्यता राख्ने मान्छे जसले लिएर आउनु भए पनि म उहाँलाई मैले यदि अवसर रात दिन नभनेर मैले सकेको सहयोग गरेर उहाँलाई जिताउने छु र मेरो मोबाइल कहिले पनि अफ हुने छैन। मलाई अहिले यो 14औं अधिवेशनमा 9 गते हुने निर्वाचनमा मलाई मत पुगे पनि नपुगे पनि मेरो मोबाइल कहिले पनि अफ नहुने कुरा म रामप्रसादजीलाई म अनुरोध गर्।
ल अब हामी करिब करिब समयको अन्तमा छ। तपाईँलाई अग्रिम शुभकामना पनि छ र तपाईँ र तपाईँको सिङ्गो टिमलाई नै।
धन्यवाद, धन्यवाद।
अब तपाईँ विजय हुनुभयो, विजय हुनु भइसकेपछि तपाईँले गर्ने भावी कार्ययोजनाहरू पक्कै पनि एउटा भिजन त बनाउनु भएको छ, के के हुनेछन्?
होइन, एकदमै मैले आफ्ना केही कुराहरू अघि पनि मैले राखिसकेको छु, म फेरि राख्न चाहन्छु। अहिले फेरि मैले सरसर्ती के भनेको छु भने खैरहनी नगरपालिकाको सबै वडा लगायत नगरपालिकामा नै काङ्ग्रेसलाई विजय गराउनेछु भनेको छु। मेरो मूल काम भनेकै अब आउने स्थानीय निकायको निर्वाचनमा यदि मैले यो अवसर पाएँ भने सबै वडाहरू जिताउनलाई मैले यस्तो परिचालन गर्छु कि अहिले नयाँ आउनुभएको वडा सभापतिज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मैले भनि पनि सकेको छु र म फेरि पनि भन्ने छु, सबै वडा सभापतिज्यूहरूलाई अहिलेदेखि नै पार्टीलाई चलायमान बनाउनको लागि को को वडा अध्यक्षहरू बन्न लायकका हुनुहुन्छ उहाँहरूलाई अहिलेदेखि नै रेसमा हालौँ र त्यसमध्येबाट पनि राम्रो एकजना छानौँ जसले सबै खालका चाहिँ हाम्रा काङ्ग्रेस मात्रै नभएर अरू साथीहरूको पनि मन जित्न सक्नुहुन्छ, त्यस्तो मान्छेलाई हामी सबै वडाहरूमा उम्मेदवारी दिन्छौँ र हामी जिताउँछौँ र त्यही बलमा सबै वडा जितिसकेपछि मेयर उपमेयर अभियसली नै हामी जिताउन सक्छौँ भन्ने मेरो पहिलो चाहिँ एजेन्डा रहेको छ। मैले अब पार्टीको कुरा गरिरहँदा राष्ट्रियता, लोकतन्त्र, समाजवादको मर्मलाई जनताको स्तरमा पुर्याउनेछु। त्यो चिज के हो त, यो भनेको के हो, यो हामीले बुझाउन पर्ने छ। सबै ठाउँ ठाउँमा मैले चाहिँ ट्रेनिङहरू दिएर होइन, कार्यक्रमहरू राखेर उहाँलाई यो कार्यक्रम, यो चाहिँ राष्ट्रियता, लोकतन्त्र, समाजवाद भनेको के हो भन्ने कुरो बुझाउन पर्नेछ। आजको जनता, आजको हाम्रा चाहिँ मतदाता अथवा नेपाली काङ्ग्रेसका समर्थकहरूलाई यो कुरा अलि अलि धेरै बुझाउन पर्ने छ जस्तो लाग्छ र म त्यसमा लाग्छु। अग्रज, युवा, महिला, आदिवासी, जनजाति, दलित, खसारे लगायत सबैलाई जोड्दै सबैको काङ्ग्रेस बनाउनको लागि म प्रयत्न गर्नेछु। सबै खालका मान्छेहरू यो पार्टी काङ्ग्रेस पार्टीमा नभइकन सबै पार्टीहरू, यो हाम्रो पार्टी त समुद्र हो, यहाँ विभिन्न खालका खाली खुट्टा हिँड्नेहरू, जुत्ता नलगाउनेहरू, चप्पल नलाउनेहरू, नाङ्गा चाहिँ ढाडहरू लिएका आङ नाङ्गा आङ भएका मान्छेहरू, खान नपाउनेहरू, टन्न खानेहरू, चिल्ला गाडी चढ्नेहरू, महलमा बस्नेहरू सबै मिलेर बनेको पार्टी। यो पार्टीलाई सबै खालका मिलाएर अझै राम्रो पार्टी, अझै ठुलो पार्टी बनाएर काङ्ग्रेसमय बनाउनु पर्नेछ। मेरो चाहिँ काम त्यो रहन्छ। अरू धेरै कुराहरू छन् यहाँ मैले गर्नुपर्ने कुराहरू होइन। अब यी कुराहरू सबै भनिरहँदा समयले पनि साथ नदेला। त्यस कारणले गर्दाखेरि मैले गर्ने भनेको सबैभन्दा पहिला त पार्टी सुदृढ गर्नु छ मलाई र नगरपालिकामा सबै वडाहरू जिताउनु छ। त्यस कारणले पनि मैले यो नेतृत्व लिन पर्ने छ र सबै टुटफुट भएका काङ्ग्रेसहरूलाई जोड्न पर्ने छ मैले, र म त्यो गर्न सक्छु पनि भन्ने मलाई विश्वास छ, लागेको छ र म गर्छु पनि। रामेश्वरजी।
अब भोलि यदि निर्वाचनबाट तपाईँले यी भनेका चिजहरू यदि तपाईँ समयवश कारणवश त्यसो नहोला, हामी त्यो पनि सोच्दैनौँ, त्यो अधिकार पनि मलाई छैन।
अच्छा, एकदम
यी चिज भनेका चिजहरू तपाईँ सभापति नहुँदै गर्दा पनि तपाईँको अभियानहरू अथवा तपाईँका सामाजिक यात्राहरू, राजनीतिक यात्राहरू चाहिँ कतै टुट्छन् कि निराशाले फेरि तपाईँ फेरि व्यवसायमै चाहिँ आफ्नो चिजहरू त्यहीँ जोड्नुहुन्छ कि अथवा होइन, यो भनेका चिजहरूलाई तपाईँ नरहनु भए पनि, यो मेरो यसलाई अन्यथा नलिनु होला है, भए पनि यो क्षेत्रमा अनवरत रूपमा निरन्तर लागिरहनुहुन्छ, के छ मेरो पर्सनल जिज्ञासा?
एकदमै ठिक छ, ठिक छ। रामेश्वरजी, यो एकदमै सही चिज तपाईँले लिएर आउनुभयो। यस्तै चिजहरू हामीले चाहिँ गर्न सक्यौँ भने बल्ल पार्टी नेतृत्व गर्ने अथवा कसैले चाहिँ यो गर्छु भन्नेहरूको अझै उत्साह बढेर आउँछ, अझै उत्साहित भएर आउँछ। म यो अधिवेशनमा, 14औं अधिवेशनमा मैले जे चिज गरिरहेको छु, यो 14औं अधिवेशनमा मैले नगर सभापतिको लागि उम्मेदवारी दिइरहँदा र 9 गते हुने निर्वाचनमा मैले हामी कल्पना गर्दैनौँ त्यो कुरा, फेरि पनि यहाँको जिज्ञासालाई मैले मेटाउनको लागि म पार्टी सङ्गठन गरिरहँदाखेरि मैले प्रण गरेको छु, मलाई कुनै पनि खालको पद नहुँदा पनि म काम गरिरहेको मान्छे, म काम गर्न सक्छु भनेकै आधारमा म आज यदि कदम कदाचित त्यस्तो भएछ र मलाई मत पुगेनछ भने म योभन्दा अझै बढी काम गर्छु रामेश्वरजी, मलाई त्यो एउटा खालको एनर्जी आएको छ, म अझै धेरै काम गर्छु।
एकदमै।
हेर्नुहोला, यहाँ साथै हुनुहुन्छ, सँगै हुनुहुन्छ, मलाई हिजो पनि तपाईँहरूसँगै थिएँ, आज पनि र भोलि पनि म योभन्दा अझै बढी काम गर्छु। र हाम्रो टिमलाई मैले कमिटमेन्ट गराएको छु, हामी कुनै पनि लाभको पदहरू कुनै साथीहरूले पनि लिने छैनौँ। कुनै पनि साथी एकजनाले पनि कुनै वडा अध्यक्ष, वडा सदस्य अथवा कुनै पनि ठाउँमा यो सबै कमिटमेन्ट छन्, उहाँहरूलाई हामी जान दिने छैनौँ। र हामीले कमिटमेन्ट गरेका छौँ, हामीलाई मत पुगेन भने पनि यो टिमले अब खैरेनी नगरपालिकामा काम गर्छ है। हामी काम गर्ने टिम हो, हामी काम गरेर देखाउँछौँ। त्यस कारणले गुणराज श्रेष्ठले आजभन्दा झन्डै 10 वर्ष अगाडि नै व्यवसाय छोडिसकेको हो। मेरो व्यवसाय मेरो बाबुले हेरिरहेको छ, यहाँलाई पनि थाहा छ। त्यहाँले मैले लगभग व्यवसायमा त मैले छोडिसकेँ, मलाई व्यवसायमा फर्किरहन आवश्यक छैन। मेरा उद्योगहरू सिस्टममा चलेको छ, म त्यहाँ गइरहनु पर्दैन। त्यस कारण मेरा साथीहरूले त्यहाँ हेरिरहनु भएको छ, त्यसमा मलाई त्यहाँ जान पर्ने जरुरत पनि छैन र म व्यवसायमा फर्किन्न भनेर मैले अघि पनि घोषणा सभामा भनेको थिएँ र म अहिले पनि दोहोऱ्याउन चाहन्छु। म अब मेरै साथीहरूसँग, म नेपाली काङ्ग्रेसका सबै साथीहरूको त्यो खालका मनहरूसँग मन जोडेर म काम गर्नेछु र अरू अन्य साथीहरूलाई पनि, नेपाली काङ्ग्रेस मात्र नभए अन्य वडा यो हाम्रो नगरभरि रहेका सबै साथीहरूसँग मिलेर हातेमालो गरेर म काम गर्नेछु र म काम गरिरहनेछु। मलाई यो पद प्राप्त नभएमा पनि त्यस कारणले यहाँले आशंका नगरिदिनु हुन म अनुरोध गर्दछु।
हजुर, हुन्छ।
यहाँलाई हस्
अब हामी समयको अन्तमा छौँ। यहाँले आज अत्यन्तै कार्यव्यस्तताका बावजुद पनि हामीलाई आज यहाँको महत्त्वपूर्ण समय र विचार दिनुभएको छ। यहाँप्रति हामी सिङ्गो ग्रेट एफएम परिवार नै आभार व्यक्त गर्न चाहन्छौँ र यहाँप्रति धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ र तपाईँलाई अग्रिम विजयको शुभकामना पनि व्यक्त गर्छौँ।
धन्यवाद रामेश्वर सर, आज मलाई यो अवसर दिलाइदिनु भएकोमा म स्पेसल रामेश्वर सरलाई र ग्रेट एफएम टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आभारी छु यहाँहरूले जुन खालको मलाई प्रयास गरेर यहाँसम्म ल्याएर मेरा आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो यो अधिवेशनको सङ्घारमा म फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
आदरणीय श्रोता र दर्शकहरू, यतिखेर भने पूर्वी क्षेत्रमा सर्वाधिक सुनिने रेडियो ग्रेट एफएम 106.4 मेगाहर्ज खैरनाथ पर्सा चितवनबाट तपाईँहरूले कार्यक्रम ग्रेट टक टाइम सुनिरहनु भएको छ। ग्रेट टक टाइम तपाईँहरूले हाम्रो इन्टरनेट अनलाइनको www.greatfmonline.com का साथै हाम्रो पात्रोबाट र हाम्रो अफिसियल पेजबाट सँगसँगै हेर्दै र सुन्दै आइरहनु भएको छ। कार्यक्रम ग्रेट टक टाइममा म थिएँ रामेश्वर रिजाल तपाईँहरूसँगै र आज हामीसँग हुनुहुन्थ्यो यही आउँदै गरेको 9 गतेको निर्वाचन मा खैरे नगरपालिका नेपाली काङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गतको खैरे नगरपालिका सभापति पदका उम्मेद्वार गुणराज श्रेष्ठसँग रहेर आज विशेष कुराकानी गरेका थियौँ। भोलि फेरि नयाँ अतिथिका साथ फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म रामेश्वर रिजाल बिदा हुन्छु। हस्त नमस्कार।